सेवाल।
म मन्जु थेवे सुनवार
म चाहिँ Rita Sunuwar.
and welcome back to my channel. साथीहरू, आज चाहिँ मैले फर्स्ट टाइम मुकबाङ भिडियो लिएर आएको छु। साथमा हुनुहुन्छ मेरो नन्द बहिनी। अरू बेला पनि तपाईँले भिडियोमा देखिराख्नु भएको छ। अनि आज हामी चाहिँ के के खान लागेको छौँ भन्नु त बहिनी?
करेन्ट चौचौ अनि गिलो चटपटे अनि यो छ हाम्रो सलाद,
यस, सलाद अनि पिउनलाई पानी।
पानी।
थम्बनेल दिउँ है बहिनी, ल यस्तो गरेर बोक्नुहोस् त, अनि आ गर्नुहोस्। साथीहरू, हामी चाहिँ खाना स्टार्ट गरौँ है, ढिलो नगरी, किनभने अघि बनाएको सेलिसक्यो है बहिनी। अनि हाम्रो बहिनीले चाहिँ अलिक बिस्तारै बिस्तारै खानुहुन्छ होला भन्नु खोजेको है मैले, किनभने हिजो बहिनीलाई चाहिँ कबड्डी खेल्दा के लागेको छ, चोट लागेको छ, यता मुखभित्र पनि चोट लागेको छ, अनि यस्तोतिर ठोकेको छ।
चोट लगाइरहेको छ।
ल ढिलो नगरी अब खाना स्टार्ट गरौँ, खाइदिउँ बहिनी। फर्स्ट बाइट खाइ ल भन्नु न तपाईँ पनि, खाइ ल दिदी जस्तो, गुरुङ युट्युब च्यानलको दिदी जस्तो फर्स्ट बाइट खाइ ल भन्नु तपाईँ पनि।
कस्तो अप्ठ्यारो लाग्यो मलाई। फर्स्ट बाइट खाएँ ल।
चेस्ट गर्नु।
ठिक पारे विशेष बाइस पारे
यो साउन्डलाई चाहिँ इग्नोर गर्नु है, हाम्रो आमाको साउन्डलाई।
चाँडा ता बुङ चाँ
कपाल कोरेको छैन भन्दा हुन्छ हाम्रो आमा चाहिँ, हामीले कपाल कोरेको छैन साथीहरू, किनभने भ्यायौँ क्या साथीहरू।
चाँ
दुमसुङ्गा देखेछ आमा कपाल, मेरो कपाल
छैन पुइजङ नि हु।
ऊ त हिरो हो नि त। सेलाएर अलिक मिठो भएन नि,
धेरै क्यास लागेको छ नि त।
धेरै टाइम पछि खायौँ हामीले यस्तो खानेकुरा। प्रायः अस्ति अस्ति चाहिँ हामी हप्तैपछि खान्थ्यौँ नि, तर यो
हामीले चाहिँ एक महिनापछि त खायो होला नि चटपटे त नि।
अनि पिरो चौचौ पनि यो पिरो चाउचाउ पनि धेरै पछि खायौँ नि, करेन्ट चाउचाउ पनि चटपटे खानु पऱ्यो, मिठो छैन।
त्यो रात परेको कति बज्यो अब?
4 बजी होला आएछौँ आमा हामी।
खै केरा दिएछु सिँगा।
हजुर,
कालो कालो रहेछ।
कालो कालो रहेछ, हामी आएको छौँ न खाएको।
खाएको आएको रहेछ नि, मान्छे चाहिँ कालो कालो भएछ भनेको।
हाम्रो आमा चाहिँ क्यामेराम्यान हो साथी, चेक गर्दै हुनुहुन्छ। यो त पिरो भएन छ आमा, एउटा खोर्सानी ल्याइदिनु न, चटपटी खानु खानु।
सेलिएर ओभर उसो भएछ नि।
यो करेन्ट चाउचाउमा चाहिँ भातमा खाँदा एकदम मिठो हुन्छ है, बासी भात खाँदा। साथीहरू तपाईँहरू खानुहुन्छ?
तर आज बिहान चाहिँ हामीले चेक्लाको भात पकाएको थियौँ, त्यो चाहिँ खाइसक्यो।
त्यही भएर हामीसँग चामलको भात चाहिँ त्यो होइन। भन्नु न तपाईँको हिजोको गेमको बारेमा, कस्तो भयो गेम, के हुनुभयो गेममा? धन्यवाद आमा। थुथु थुथु थुथु। गेममा के हुनुभयो तपाईँहरू हिजो भन्नु त?
सेकेन्ड।
अनि बहिनी चाहिँ हरियो सदन, अनि हरियो सदनको टिचर चाहिँ म, अनि क्याप्टेन चाहिँ बहिनी। हामी नन्द भाउजू हरियो सदनको हाउस टिचर र क्याप्टेन छौँ। अनि हिजो चाहिँ हाम्रो हरियो सदनको बोइजहरू चाहिँ फर्स्ट राउन्डमै हारे साथीहरू। बहिनीहरूले चाहिँ एक राउन्ड जितेर फाइनलमा चाहिँ हार्नुभएको थियो, किनभने हाम्रोमा नयाँ नयाँ बच्चाहरू थियो, अलिक खेल्न नजाने अनि कमजोरहरू पनि नि। यस्तो पातलो जुका लागेको बच्चाहरू जस्तो छ कि नि, यसो गरेर बस्छ खेल्ने बेला पनि। तर त्यतिको त राम्रै गऱ्यो।
तर जुन चाहिँ रमाइलो भएको छ।
गेम त फाइनल गेम केटाको अनि केटीहरूको त फर्स्ट गेमै खतरा भयो है। बच्चाहरू खुलेर हुटिङ गरी हिजो चाहिँ अरू बेला चाहिँ त्यसो गर्थेन बच्चाहरूले।
राम्रो।
नाक पनि चिलिहाल्यो फेरि। अरू बेला पनि भनिदिएको छु साथी मैले चाहिँ, हाम्रो पनि चाहिँ नम्बर वानै चाहिँ नभए पनि जस गुड प्लेयर हो कबड्डीको, जुन हाम्रो गाउँपालिकातिर राष्ट्रपति रनिङ सिलबाट जिल्ला स्तरसम्म जानुहुन्छ, प्रदेशमा चाहिँ छनौट भन्नुभएको छैन यसपालि चाहिँ हुने होइन बहिनी प्रदेशमा पनि। यसपालि चाहिँ हाम्रो बहिनी प्रदेशमा पनि छनौट हुने।
कोसिसमा हुनुहुन्छ, हेरौँ के हुन्छ। कबड्डी खेल्न सजिलो कि अरू गेम?
अरू गेम
हो? अरू गेम जस्तै भलीहरू भन्दा भलिबलहरू, फुटबलहरू, रनिङहरू भन्दा कबड्डी चाहिँ अलिक हार्ड हो।
किनभने जोगेर खेल्नु पर्यो, अब
चोटपटक लाग्ने भयो होइन,
चोटपटक।
दुश्मन अब अपोजिट टिमलाई पनि हामीले माया गरेर खेल्नु पर्यो होइन। साथीहरू, आमामामा हिजो बहिनीको पछाडि तपाईँहरूलाई चाहिँ भिडियो रेस्लिङ बराबर भएको थिएन हिजो तपाईँहरूको खेल। यस्तो हुँदो रहेछ कि साथीहरू, यो कबड्डीमा चाहिँ पहिला हामीले खेलेको, अहिले चाहिँ धेरै नियम चेन्ज भएको रहेछ। बोनस लाइन के अरे के केहरू अरे, अर्को के लाइन अरे, सेकेन्ड लाइन चाहिँ ब्लक लाइन अरे।
बकलाइन
अनि त्यो बच्चाले यस्तो घेरेर समाउँदा त नि सानोतिनो त थिचिएर
कोचिएर
केटीहरू चाहिँ ठिकै हो, केटाहरू त ज्यान मारा बराबर साथीहरू।
तर रमाइलो चाहिँ रमाइलो भएको थियो।
अब जानु उतानिर, तिमी खाइसक्यौ? तिम्रो मुखै धोएको छैन, मुख धुइधुइ गरेर आउनु जानु। सुहाएर पो त्यो
छिटो कुदौँ, छिटो कुदौँ, छिटो कुदौँ, कुदौँ कुदौँ कुदौँ।
अब नस्पति पनि राख्नुहुँदैछ साथीहरू, हामीसँग नस्पति पनि थियो, लास्ट नस्पति यसपालि है। हाम्रो घरमा चाहिँ गाउँभरिमा धेरै नस्पति फल्छ है, यो असारे नस्पति चाहिँ सेतो खाले। वस्तुले चाहिँ होइन, सुँगुरले चाहिँ टन्नै खायो। अनि गाउँतिर
झन्डै 30 टोको जति फल्यो होला नि।
बढी होला नि, ठुल्ठुलो फलेको थियो साथीहरू। अनि गाउँतिर पनि मान्छे लानुभयो।
यसपालि चाहिँ प्रायः हाम्रो नस्पातीले सबै गाउँतिर पुग्यो।
काठमाडौँ बहिनीको साथीको घरतिर
काठमाडौँ सबैतिर पुग्यो भनौँ न।
यो अलिक उ भएन नि, यो सेलाइ गयो चटपटे। मलाई दिदी प्लिज पठाइदिनु मलाई पनि।
अरे गाडी किनिदिन्छ अरे त्यो बनाएर। ए म
उठेर
के चाहियो अरे?
कस्तो मिठो बनाउनुहुन्छ नि, 12 बजी राति खाएको भन्नुहुन्छ। खोर्सानीसँग गिलो कति मिठो झापाली स्टाइलमा बनाउनुहुन्छ दिदी, पक्कै पनि झापाकै हुनुपर्छ। म चाहिँ टिकटकमा देखेको दिदीको, अहिले चाहिँ बिजनेस नै गर्नुहुँदो रहेछ कि त्यो दिदीले चटपटेको। नाकमा पस्यो। म त चटपटे खानुपर्छ बाबु, म चटपटे मिठो।
चटपटेको चाहिँ हामी बिग फ्यान।
म त करेन्ट नुडलको पनि हाम्रो बहिनी चाहिँ अलिक होइन होइन, बहिनी चाहिँ रम्बा चाउचाउ है, बहिनीले समोसा रम्बा चाउचाउ।
अनि समोसा
म चाहिँ
मान्छेहरू चाहिँ मोमोको लागि मर्छन्, म चाहिँ समोसाको लागि।
म त हन्तकाली छु क्या साथी, म त सबै मनपर्छ, साँच्ची हो भनेको। हामी पानीपुरी पनि ल्याउँ है मुकबाङ कुनै दिन।
तर हाम्रो चाहिँ पसल टाढा छ र त्यही भएर ल्याउन अलिक मुस्किल छ कि।
साथीहरू हाम्रो चाहिँ भौगोलिक विकटताको कारण भन्नु नि, भौगोलिक विकटता चाहिँ होइन, पसलहरू टाढा टाढा छ, नजिकैको पसलमा चाहिँ यस्तो पानीपुरीहरू चाहिँ साथी पाइँदैन, त्यही भएर।
नजिक पनि कहाँ छ र हाम्रो पसल।
अन्त तलै पुग्नु पऱ्यो।
एउटा कापी एउटा पेन किन्नलाई झन् 20-30 मिनटको बाटो हिँडेर जानुपर्छ।
गुड, अब मै पसल गरिदिन्छु भन्दा पनि नहुने, तर यसरी खान नसकिँदो रहेछ नि हामी चाहिँ।
धेरै पिरो आयो।
मुकबाङ गर्ने दिदी बहिनीहरूले चाहिँ सलाम गर्छु म चाहिँ, खानुहुन्छ नि आमामा, कति मिठो गरेर खानुहुन्छ नि।
3 केजी 4 केजी सुँगुरको मासु खानुहुन्छ, हामी चाहिँ यति खानालाई पनि मुस्किल।
तर मुकबाङ हुनु चाहिँ अब यो सामाजिक सञ्जालमा जता पनि नेगेटिभ कमेन्ट त आउँछ नै आउँछ, त्यत्रो खानुहुन्छ, खानालाई चाहिँ वेस्ट गरिन्छ जस्तो लाग्दैन मलाई। तपाईँ त्यस्तो लाग्दैन? जस्तै कतिले चाहिँ मुकबाङ गरेर यसरी खाएर चबाएर निल्दैन, निकाल्छ अनि एडिट गर्छ भन्छ नि। त्यत्रो किनेर साथीहरू त्यत्रो मिहिनेत गरेर त्यत्रो पैसा खर्च गरेर किनेको खाना चाहिँ त्यसरी गरिँदैन जस्तो लाग्छ मलाई त।
अभियसली हामी गरिँदैन।
त्यो पनि नेपालमा होइन।
सामानको भाउ कति कहाँदेखि कहाँसम्म छोएको छ।
होइन त मम्मी।
हजुर
यो चटपटेमा चाहिँ मैले बनाउनु चाहिँ भाउजूले बनाएको
को त्यो? अनि अर्को
कति लाउनु, धेरै लाउनु भएन होला।
हो के खाएको मम्मीले?
एउटा करेन्ट चाउचाउको मसला अनि 3टा अगबिरे खुर्सानी, हाम्रै घरमा फलेको खुर्सानी हालेर बनाएको, त्यही भएर पिरै भयो।
कालो मम्मी त्यो? ओ ओ ओ होइन के है त्यो मम्मी?
ल आउनु।
होइन के हो?
अब यो सर्केछ भने मेरो छोरा पनि आउँछ है साथी भिडियोमा।
यहाँ अब मुख धुने, मुख धुएर राम्रो हुने। त्यो बाँदर जस्तो भएको छ।
हाम्रो भिडियो बनाउने वातावरण छ त्यस्तो त माइन्ड नगरेर हेर्नु होला है, किनभने भर्खर स्टार्टिङमा छौँ त हामी होइन,
मुख
अब हामीलाई एडिट सिडिट त्यस्तो खासै आउँदैन।
स्टार्टिङमा छौँ। अनि हाम्रो एउटा प्रपर रुम पनि छैन एडिट उ गर्नेलाई, तर ठिकै छ नि होइन, लाइटिङको आवश्यक पर्दैन, हाम्रो त नेचुरल लाइट हो साथीहरू।
हामी चाहिँ अब गाउँघरको घर त कस्तो हुन्छ थाहा पाइहाल्नुहुन्छ,
त्यो त महल हो नि गाउँघरमा त यस्तो त मान्छेहरू कस्ता सडकतिर सुतेको हुन्छ नि, हामीले यति घर पाउनु भनेको त ब्लेस हो कि, ब्लेस, गड ब्लेस। अगायो म त खान सकिनँ, नभए म 2-3 थाल भात खाने मान्छे।
मभन्दा चाहिँ कमै होला।
हाम्रो बहिनीले भात धेर त कतिखेर खानुहुन्छ भने कि भोक लाग्यो भने, भोक भनेको त्यो डेन्जर भोक लाग्यो भने बिहानदेखि केही खाएको छैन भने अनि खानुहुन्छ सुँगुरको मासु ल्याएको होला है। बहिनीको फेभरेट सुँगुर मासु हो। साथै गम्बल हुन्छ नि, गम्बल भनेको बोसो, मजा नेचुरल हुने गरी खानुहुन्छ।
ठुङ्छ है ठुङ्छ, यहाँबाट चाहिँ ठुङ्नुलाई यहाँ बस, यहाँ ठुङ्छ न तर त
यो मुकबाङरहरूले चाहिँ मिहिनेत धेरै लाग्दो रहेछ नि, हेर्दा चाहिँ मिहिनेत नलाग्दो रहेछ नि, बसेर खानु जस्तो साथै, तर यो सेटअप मिलाउँदा
खै मुख हेरौँ त खै खै यता
पकाउँदा तुलाउँदा
लाइट मिलाउनु पऱ्यो उनीहरूको त होइन, माइक मिलाउनु पऱ्यो, एङ्कल सेट गर्नु पऱ्यो, हामीले चाहिँ जे पाए त्यही होइन।
ए कहाँ बस्छ छोरा? छोरा कहाँ बस्छ बा?
मम्मीकोमा
अब चाहिँ मेरो भदैनी आयो।
लु छोरा बस्छ त।
ल हाई गाइज भन्नु सानो, हाई गाइज भन्नु, नमस्ते। त्यो अर्को काका खाने
नमस्ते गर, नमस्ते। लु नमस्ते गर।
ऊ त्यहाँ उसको चौध बिस्कुट छ बोजू, राना चाहिँ बिस्कुट दिनु, रानीले चाहिँ बिस्कुट मुकबाङ गर्छ।
यता छ बिस्कुट।
ए यहाँ रहेछ, ल रानीले बिस्कुट मुकबाङ गर्छ। पिरो हुन्छ राख्दिनँ।
आमा काँक्रा पिया पित्त दुई पिक्का। अब चाहिँ म चाहिँ खाइसक्न लागेँ चाउचाउ चाहिँ।
मम्मी पनि खाइसक्नु लागि, मम्मी अगाइसकेँ, कालुले अघि खानुभयो होइन,
अब चाहिँ हाम्रो भदैले चाहिँ कति धेरै खानेकुरा खानुभएको छ हो।
यो जहिले खान्छ। जुका पऱ्यो कि भन्छु म साथी, यो साह्रै धेरै खानेकुरा खान्छ। चटपटे खाने? पिरो छ होला नि चटपटे त, जानु तिमीलाई।
पिरो छ नि।
चाउचा छोडिरहेछ भालेर पोथीले सबै खाएछ नि।
खाएछ? लु जा खाइस्।
क्यार भात
मुसल उप्स्यो देखो।
हुन्छ हुन्छ, कालुलाई दिनु रे। के भनेको?
फेरि हाम्रो चाहिँ काँक्रा आयो।
मामी कुचुम
खोइ
ल खा पोथी।
म चाहिँ
म चाहिँ यो काँक्राको माथिको भाग खान सक्दिनँ, त्यही भएर फ्याँकेको, माइन्ड नगर्नु होला है।
दाँतै छैन बहिनीको।
दाँत भए पनि म चाहिँ खान सक्दिनँ, बरु मेरो भदैले खान्छ, म चाहिँ ना बाबा ना।
ल यसले यो बिस्कुट र खोर्सानी ऊ खान आँटेको हेर्नु न, चटपटे।
पिरो हुन्छ नि त, त्यहाँ नराख्नुहोस् भनेको मम्मीले, त्यही भएर
आज चाहिँ यो खानेकुराहरू सबै सेलाएछ, त्यहाँ अलिकति मिठो चाहिँ भएको, तर अलिक त्यो तातोले स्वाद नआए जस्तो।
तातो तातो खाएको जस्तो नगर्ने नि भन्नुहुन्छ साथीहरू। हामी त चटपटेको त्यो लेदो पनि ल्याएर तातो तातो लगाएर खान्छौँ नि, तातो चटपटे पनि खान्छौँ। खोल्नुपर्छ होला तातो चटपटी भनेर होइन बहिनी पसल। मैले पनि खाइसकेँ अब चाहिँ
आज भोलि त्यो चिकनको चटपटे अरे के अरे, हामी चाहिँ कुन दिन अन्डाको चटपटे पनि खोल्नु पर्ला जस्तो छ नि, अन्डा मिसाएर खाने
उसिनेको कि म त
भुटेको।
साथी मैले खाइसकेँ।
तर म चाहिँ खाइसक्ने, किनकि म यो करेन्ट चाउचाउहरू चाहिँ खान सक्दैन, बडो रम्बा भएपछि अघि नै।
हेर्नु रहेको रम्बा जिन्दाबाद। यो चाहिँ भुइँमा नराख्नुहोस्।
रम्बा चाउचाउहरू चाहिँ कति ठाउँमा पाइँदैन।
मैले त फर्स्ट टाइम यहीँ आएर खाएको, म त स्वादै लागेन किन बिमारीले खाने जस्तो। हेर्नु साथी,
हुने चाहिँ रम्बा चाउचाउ बिरामीले पनि खाने हो।
ओहो यसले त कस्तो फोहोर गर्यो नि। गाइजहरू रिसाउँछ क्या, घिनाउनु हुन्छ यस्तो घिन लाग्दो बनायो त्यसले त। आमै चटपटे पनि हो, म त अगाइ गएँ त।
म झन् खानै सकिनँ कि।
दिउ फोहोर नगर्नु कि छोरी प्लिज। हा हुन्छ काँक्रालाई हा हुन्छ त्यसो नगर्नु न, काँक्रा खानु। दसैँमा ल्याउँछु मुकबाङ भन्नु नि मासु
दसैँभन्दा अगाडि नै ल्याउला।
होइन, सुँगुरको मासुको मुकबाङ के। हाम्रोतिर साथीहरू खासै सुँगुर मार्दैन, त्यही भएर किन्छु भन्दा नि भेटिँदैन साथीहरू।
चाडबाड भए अरू बेला भेटिँदैन। अस्ति तिजमा काट्नु भएको थियो, त्यहाँदेखि छैन।
त्यो ब्रोइलर के खाने होइन
अब दसैँसम्म नखाने।
दसैँमा। छिची लु भयो, तिमी जानु, हात धोएर आउनु जानु, लु लु जा। अब हात फोहोर हुन्छ, धोएर फेरि बस्ने लु।
अनि दसैँ पछाडि तिहार, अनि तिहारपट्टि के भन्छ,
अँ त्यसले हात धो। त्यहाँपछि अब एकैचोटि माघे सङ्क्रान्ति
माघे सङ्क्रान्ति। अब कुनै बेला त पाइँदैन त्यो नि।
अनि चैते दसैँ सबै बच्चाले गरिदियो।
तर
बच्चा भएपछि यस्तो साथीहरू गाह्रो छ। उ हेर्नु न चकचक गरे मेरो छोराले। हात दुख्यो त्यतिखेर, भएन भएन भएन। बोजूलाई भन्नु अब आँखामा पिरो हुन्छ। No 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 no. अब उँधो छ।
अर्को क्लाइ पास
कति मिनट भयो होला म हेरेर आउँछु ल। यति है सकायौँ है
सकाइमै
साथीहरू, हामीले चाहिँ यो खान सकेन आजलाई चाहिँ यति नै भन्दै के भन्ने हामी बाई।
माइन्ड नगरिदिनु होला, यति चाहिँ रह्यो, अरू त केही रहेको छैन, यति मात्र। म चाहिँ
ढेउै आयो साथीहरू, सरी। सोध्नु न फुपूलाई, ए बोजूलाई। पिरो भयो।
मामा
ल।